मसाज यस्तो गर उस्तो गर, ह्याप्पी इन्डिङ गरिदेऊ, त्यो के हो?
के हो त्यो ह्याप्पी इन्डिङ भने?
त्यही त।
लाज लाग्दैन के हो त्यो ह्याप्पी इन्डिङ भने? के हो त्यो?
अरे तपाईँ किन तातिनु भएको?
होइन त्यो ह्याप्पी इन्डिङ भने के हो?
तपाईँले दर्शकले राम्रो सुन्नुहोस् है, तपाईँसँग म जस्ट रिपोर्ट मात्रै गर्न आइरहेको छु, तपाईँलाई सोध्नलाई मात्रै आइरहेको छु।
तपाईँले त्यो ह्याप्पी इन्डिङ भने के हो? रिपोर्ट होइन, ह्याप्पी इन्डिङ भने चाहिँ के हो? त्यसको मतलब चाहियो मलाई। ह्याप्पी इन्डिङ भने के हो?
आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज भने चाहिँ म यो बौद्धको नयाँ बस्तीमा रहेको ह्याप्पी हेल्थ स्पामा चाहिँ आइपुगेको छु र म विशेष चाहिँ यहाँनिर एकजना बहिनीले चाहिँ मलाई मेसेज गरेर कल गरेर एकदमै धेरै रिक्वेस्ट गर्नुभएको थियो। आज चाहिँ म विशेष रिपोर्टिङको लागि म आएको छु।
होइन, नराम्रो होइन, यहाँ सुन्नु न, सिरियस कुरा गरेको क्या होइन क्या, सिरियस कुरा गरेको किन भन्दाखेरि यस्तो भिडियोहरू हाल्यो भने मान्छेहरूले नराम्रो सोध्छ क्या।
प्लिज तपाईँ नाइ न
यो कामबाट निस्केको यताउताको कुरामा चाहिँ नबोलौँ।
किन तपाईँ उसले मलाई कल गरेर सुन्नुहोस्, कल गरेर उसले चाहिँ, म पनि सिरियस नै छु, उसले चाहिँ मलाई कल गरेर सुन्नु न,
होइन क्या, सिरियस भनेको तपाईँ त्यो नगर्नु न। छ्या भने होइन क्या त यार, साँच्ची भनेको यार, कसम म जिस्केको होइन क्या, सिरियस भनेको क्या, यो विषयमा नगरौँ भनेको क्या, साँच्चै सिरियसली भनेको होइन, होइन भनिरहेको छु क्या, नाइ भनिरहेको छु क्या।
किन तपाईँले
त्यो मान्छेहरूले भोलि मलाई यहाँ जबको लागि आउने केटीहरू बाहिरबाट हेर्ने मान्छेहरूले नराम्रो सोध्छ नि त, भोलि यस्तो यस्तो हालेको थियो भनेर उनीहरूले नराम्रो सोच जान्छ क्या।
त्यो तपाईँले नराम्रो नै गरेर तपाईँले निकाल्नु भएको अरे नि त।
ह्या होइन कि यार दाइ यार, छ्या होइन यो विषयमा चाहिँ
सुन्नु न, तपाईँको नाम माया होइन? यहाँ आउनुहोस् न, यहाँ आउनु न, यहाँ आउनु न।
माया एकछिन छाड्नु पहिला यो होइन हो हो त,
तपाईँको नाम माया होइन? तपाईँ यहाँको सञ्चालिका होइन? तपाईँको नाममा मलाई बारम्बार कल आएको छ, के मान्छे ल्याउनु पर्ने हो?
प्रुफ छ, प्रुफ छ, प्रुफ छ, प्रुफ ल्याउनु, प्रुफ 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 ल ल्याउनु नि त, देखाउनु होइन, भर्खरै देखाउनु पऱ्यो प्रुफ।
प्रुफ छ, प्रुफ छ। अहिले यहाँनिर क्यामेराको सेटमा भन्नु पर्यो क्या, क्यामेराको सेटमा भन्नुहोस्।
प्रुफ भनेको क्यामेराकै छेउमा मैले सधैँ बोल्दै आएको हो, क्यामेराको छेउमा तपाईँसँग प्रुफ छ?
त्यही त। अनि किन तपाईँ डराउँदै हुनुहुन्छ? तपाईँले के गल्ती गर्नु भएको छ र डराउँदै हुनुहुन्छ?
डराएको होइन, होइन एकछिन एकछिन एकछिन, होइन होइन डराएको होइन।
ल भन्नुहोस् त,
पहिला यहाँ कुरा सुन्नै राम्रोसँग। मैले भिडियो यसरी नबनाउने भनेर मैले होइन, मैले भन्दा भन्दै तपाईँहरूले त्यहाँ रेकर्ड गरेँ किन थाहा छ?
किन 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 तपाईँ गल्ती काम गर्नुहुन्छ?
भोलिको दिनमा मेरो होइन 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 गल्ती विचार गरेर बोल्नु है, फेरि अलि यहीँ पछाड नपरोस्, फेरि विचार गर्नु। किन भन्दाखेरि भोलिको दिनमा मेरोमा काम खोज्दै आउने बहिनीहरूले तपाईँले यो रेकर्ड गरेको भिडियो देखेपछि मेरोमा यहाँ भोलि स्टाफ भएन, होइन यहाँ सुन्नु, स्टाफ भएन र मेरो बिजनेस लसमा गयो र मेरो यहाँ स्टाफले होइन, मेरो यहाँ भएको स्टाफमाथि केही त्यस्तो भइदियो भने तपाईँ जिम्मा लिने हो?
हो त्यही कस्तो खालको बिजनेस गर्दै हुनुहुन्छ तपाईँ?
कस्तो खालको गरेको छु भने गर्दा आँखा छैन, देख्नु भएको छैन?
कस्तो खालको गर्दै हुनुहुन्छ? हो त्यही मलाई कल आएको छ।
एउटा केटी मान्छे होइन होइन, एउटा केटी मान्छे भएर केटी मान्छेको खुट्टा तान्ने तपाईँलाई लाज लाग्दैन?
सुन्नुहोस्, ठुलो स्वर नगर्नु न, शान्त भएर कुरा गर्नुहोस्।
मैले यत्रो ढाई होइन यत्रो 2.5 वर्ष भयो मैले स्पा खोलेको, आजसम्म मेरो यहाँ होइन त्यस्तो नराम्रो केही काम गरेको केही प्रुफ छ भने न, प्रुफ चाहियो नि त मलाई।
हेर्नुहोस्, नराम्रो भएर त मलाई कल आइरहेछ। बहिनीलाई तपाईँले ह्याप्पी सुन्नुहोस्, तपाईँ फर्स्ट अफ अल सुन्नु न, सुन्नु,
त्यो होइन न, खुट्टा तान्ने धेरै हुन्छ, मलाई प्रुफ चाहियो, बिना प्रुफ नबोल्नु। प्रुफ छ भने तपाईँ यहीँ क्यामेराको अगाडि दिनु ल।
बोल्नेको सुन्नु न, बोल्नेको पिठो बोक्स बिक्छ अरे होइन?
होइन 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 एकछिन दाइ, होइन उहाँले मलाई होइन यस्तो यस्तो भनेर आरोप लाउनु भयो क्या।
बस, किन
कसम भनेर मैले केटा मान्छे भइदिए मैले यहीँ अहिले के गरिदिन्थेँ मलाई थाहा छैन, केटी मान्छे म हतपत हात उठाउनु।
आरोप मात्रै होइन, म प्रुफ निकाल्छु। सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई म प्रुफ निकाल्छु, तपाईँ शान्तसँग बोल्नुहोस् पहिला, किनकि हामी क्यामेरामा छौँ होइन।
ल प्रुफ दिनु, प्रुफ ल, ओके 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 proof, okay
तपाईँको म रियल निकाल्न चाहन्छु क्या।
okay okay ल ल ल ल प्रुफ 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 दिनु, यहीँ क्यामेराकै अगाडि हुनुपर्छ।
प्रुफ एकछिनमा म देखाउँछु तपाईँलाई होइन।
एकछिन किन क्यामेराकै अगाडि हुनुपर्छ, यहाँ बोल्दा बोल्दै देखाउनु पर्यो।
पहिला यहाँनिर सुन्नु न, म देखाउँछु त क्यामेराको अगाडि कल कति आएको थियो र उहाँले कस्तो कस्तो व्यवहार भोग्यो भन्ने कुरा।
जतिसुकै आएछ यार, हामी त्यस्तो कल त हामीलाई पनि आउँछ नि, तनाव कल आउँछ हामीलाई पनि।
सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, शान्त भएर बोल्नुहोस्।
कल आयो भने अर्काको खुट्टा तान जाने हो
ए अरे यार, तपाईँ बोल्नु मात्रै हुन्छ, तपाईँ मात्रै बोल्नुहुन्छ?
होइन? बोल्नु पऱ्यो नि त, नहुने आरोप लगाएपछि बोल्नु परेन, नचाहिने।
म तपाईँलाई प्रुफ देखाउँछु भनिरहेको छु त, म प्रुफ देखाउँछु।
ल प्रुफ दिनु नि त, प्रुफ दिनु।
र आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई पनि प्रुफ चाहिएको भने म बिचमा म तपाईँहरूलाई बहिनीको के बहिनीलाई कस्तो कस्तो व्यवहार गरिएको थियो भनेर पनि म देखाउँछु।
कस्तो कस्तो आदरणीय महानुभावहरू के भनेको उहाँहरूलाई थाहा छ होइन? मेरो भिडियो हेर्ने दर्शकहरूलाई थाहा छ कि मैले कतिसम्म खुलेर बोले।
तपाईँले भिडियोको लागि मात्रै राम्रो गर्नुहुन्छ होइन, भित्र के छ, भित्र के छ?
किन यहाँ गएर आएर गएर हेर्नु नि त, गएर हेर्नु नि त, गएर प्रुफ दिनु नि त।
त्यही त, त्यही भएर त मलाई फोन आएर मलाई रुँदै फोन गरिरहेको थियो बहिनीले।
त्यो बहिनीलाई यहाँ घिसारेर ल्याउनु त कुन चाहिँ रहेछ होइन?
पहिला सुन्नुहोस्, पहिला यो ह्याप्पी स्पाको मिनिङ के हो ल भन्नुहोस्, के हो के यसको मिनिङ के हो ल भन्नुहोस्, यसको मिनिङ के हो?
त्यसलाई यहाँ लिएर आउनु त, त्यसलाई यहाँ लिएर आउनु न। नाम त किन यहाँ मात्रै छ र मेरो मात्रै छ ह्याप्पी स्पा? बालाजुको पनि ह्याप्पी स्पा छ मेरो ह्याप्पी भनेको एकदम खुसी।
कस्तो खालको खुसी दिनुहुन्छ?
कस्तो खालको? तपाईँ के सधैँ रोएर बस्छ? तपाईँ कहिले खुसी हुँदैन?
कस्तो खालको स्पामा आएर ह्याप्पी, कस्तो खालको स्पा हो यो?
तपाईँ कस्तो खालको खुसी भएर बस्छ? मेरो इच्छा हो नि त, मैले मेरो तरिकाले राखेको नाम हो ह्याप्पी स्पा भने।
सुन्नुहोस्, बहिनीले तपाईँ किन तातिनु भएको?
स्पा भनेपछि एउटा मसाज सेन्टर।
बहिनीले के भनेको थियो, बहिनीले के को लागि पठाएको भन्ने कुरा मैले तपाईँलाई भनेको छु छैन नि।
अनि के खुसी पनि कस्तो खालको रे? के हो त्यो खुसी कस्तो खालको भने? होइन, तपाईँले डाइरेक्टली तपाईँले के भन्यो, यसरी यसरी मलाई कल आएर नचाहिने आरोप लाउन मिल्छ अरूलाई?
किन नचाहिने भन्नुहुन्छ?
नचाहिने आरोप लाउन मिल्छ?
कसरी नचाहिने?
ल प्रुफ तपाईँ यदि सत्य छ भने प्रुफ यहाँ दिनु पर्यो क्या, दिनु पर्यो।
दिन्छु त म तपाईँलाई एकछिनमा दिन्छु त, तर पहिला भन्नुहोस् न,
होइन, पहिला मलाई प्रुफ चाहियो, प्रुफ छ भने म यहीँ दर्शककै अगाडि होइन जे सजाय छ म त्यो भोग्छु क्या।
बहिनीले केसम्म भनेको थियो? सुन्नुहोस्, बहिनीले केसम्म भनेको थियो तपाईँलाई थाहा छ?
प्रुफ चाहियो। के भन्यो?
किन तपाईँ यत्तिकै के अरे चोरको खुट्टा काट भन्दाखेरि तपाईँ किन निकाल्नुहुन्छ?
नै पहिला होइन होइन, मलाई नचाहिने कुरा गर्यो भने होइन मलाई लास्टै रिस उठ्छ क्या।
नचाहिने मात्रै होइन, यहाँनिर कतिजनालाई यस्तो तरिकाले राख्नु भएको छ, जुन कि बहिनीले भनिरहेछ, बहिनीले भनिरहेछ।
के तरिकाले? के तरिकाले? त्यो बहिनीलाई यहाँ लिएर आउनु न त, त्यो बहिनीलाई यहाँ लिएर आउनु, के तरिकाले चलाएको छु त्यो प्रुफ गर्नु ल।
त्यही त यहाँनिर त म बिस्तारै ल्याउँछु, अहिले गाउँमा गएको छ होइन, 2-3 महिना भइसक्यो छ निस्केको।
बिस्तारै किन त्यो गाउँ साउँ होइन, त्यो कसैको बारेमा बोल्नुभन्दा अगाडि अलिकति सोच्नुपर्छ है तपाईँले, अलिक विचार पुऱ्याएर बोल्नु।
के सोच्ने तपाईँले?
भोलि
त्यही भएर त खास कुरा के हो र के रहेछ भनेर त्यही भएर त आइरहेको छु। तपाईँ किन यतिको तातिनुहुन्छ?
होइन, राम्रोसँग तपाईँले यो क्यामेराहरू नतेर्छ भन्न सक्थ्यो नि त यो कुरा त बहिनी यस्तो होइन, अथवा दिदी बहिनी जो पनि हो, के भन्छु जस्तो जे पनि, किन तपाईँले मलाई नभनिकन रेकर्ड गरेर पनि त राख्न सक्थ्यो नि त मैले भनेको कुराहरू है।
किन क्यामेराको पछाडि त तपाईँ जे पनि भन्नुहुन्छ नि, क्यामेरामा भनिदिनुहोस् न, तपाईँलाई रेकर्ड गरेरै गर्ने हो। किन क्यामेराको पछाडि त जे पनि, क्यामेराको पछाडि त तपाईँको जे पनि गर्नुहोस् मिल्छ, किन मिल्दैन?
डाइरेक्ट मेरो अगाडि यसरी क्यामेरा तेर्साउनु मिल्छ? मेरो अनुमति बिना तपाईँले क्यामेरा तेर्साउनु मिल्छ यहाँ?
तपाईँले यहाँनिर जे पनि गर्न मिल्छ भनेदेखि हामी लाइभमा छौँ त, हामी लाइभमा छौँ।
कसरी मिल्छ? मैले के जे पनि गरेँ? मैले चाहिँ के जे पनि गरेको छु?
तपाईँ सत्य हुनुहुन्छ भने, तपाईँ सत्य हुनुहुन्छ अरे भने त्यहाँनिर सत्य नै बोल्नुहोस्, सत्य होइन भनेदेखि हामी निकाल्छौँ, जे छ तपाईँको त्यही निकाल्ने हो।
लाइभमा छौँ मलाई थाहा छ, लाइभमा छौँ मलाई थाहा छ होइन। ल तपाईँ निकाल्नु नि त, तपाईँ आएको होइन यहाँ मलाई के अरे।
हेर्नुहोस् कतिवटा कोठा छ यहाँनिर भन्नुहोस्, कतिवटा कोठा छ, कस्तो कस्तो छ
मेरो यहाँ माथि 5वटा बेड छ, ग्रुप रुम छ, कपल्स रुम छ, तल सातवटा रुम छ।
कपाल, ल भन्नुहोस् कस्तो कस्तो टाइपले यहाँनिर चाहिँ कस्तो कस्तो खालको सुविधा छ ल भन्नुहोस्।
मेनु ल्याइदिन्छु, मेनुमा हेर्नु नि त, मेनुमा भएको सुविधा हो।
मेनु होइन, तपाईँले भन्नुहोस् न।
हाम्रोमा स्टिम छ, मसाज छ, मोरोकन छ, अनि तपाईँको आयुर्वेदिक ओइल मसाजहरू छ।
अनि
ओइलमा पनि हाम्रो ओइल डिफ्रेन्ट ओइल अनुसार मसाज अनुसारको प्राइजहरू छ। तपाईँलाई के चाहियो?
तपाईँले चाहिँ बहिनीलाई मात्रै रिक्वेस्ट गर्नुभएको कि त्यो तरिकाले अरूलाई पनि रिक्वेस्ट गर्नुभएको छ भन्नुहोस् त?
के अरूलाई पनि के रिक्वेस्ट?
मसाज यस्तो गर उस्तो गर, ह्याप्पी इन्डिङ गरिदेऊ, त्यो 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 के हो?
के हो त्यो ह्याप्पिनिङ भने?
त्यही त।
लाज लाग्दैन के हो त्यो ह्याप्पिनिङ भने? के हो त्यो?
अरे तपाईँ किन तातिनु भएको?
होइन होइन, त्यो ह्याप्पिनिङ भने के हो?
तपाईँले दर्शकले राम्रो सुन्नुहोस् है, तपाईँसँग म जस्ट रिपोर्ट मात्रै गर्न आइरहेको छु, तपाईँलाई सोध्नलाई मात्रै आइरहेको छु।
तपाईँले त्यो ह्याप्पिनिङ भने के हो? रिपोर्ट होइन, ह्याप्पिनिङ भने चाहिँ के हो? त्यसको मतलब चाहियो मलाई। ह्याप्पिनिङ भने के हो?
यो खोल्नुहोस् त, यो निकाल्नुहोस्, के हो यो?
होइन, तपाईँले जे पनि बोल्न हुने, म चुप लाएर सहेर बस्नु?
यो लाउँदा हुन्छ, अपलोड गर्दा हुन्छ?
गर्नु मलाई मतलब भएन गर्नु, किनकि त्यो ह्याप्पिनिङ भने के हो?
त्यही त के हो त? तपाईँले
के हो क्वेसन? मैले होइन, तपाईँले गरेको हो मलाई। यो मैले उसले गरेको क्वेसन पनि आउनु पर्यो, नत्र भने यो क्यामेरा तेर्साउने यो यिनीहरूलाई पनि मैले फेरि बाँकी राख्ने छैन।
हिँड्नुहोस् न त, ल कस्तो कस्तो छ अहिले, कस्तो कस्तो छ तपाईँको रुम?
मैले कसम भनेको छु, उसले मलाई क्वेसन गरेको छ होइन, उसले गरेको क्वेसनको भिडियो आएन, मेरो मात्रै आएर रहेछ भने रेकर्ड गर्ने दाजुहरूलाई पनि मैले फेरि के गर्नुपर्छ?
प्रत्येक रुम म हेर्न चाहन्छु ल। किन लाइभ गरिरहेछौँ, फेसबुकमा पनि लाइभ गरिरहेछौँ।
लाइभ होइन, अब जेसुकै गरे होस्, तर आफूले बोलेको नहुने होइन।
तपाईँ अगाडि तपाईँ डराएर हिँड्न खोज्नु भएको पनि छ, सबै छ।
डराएर होइन, त्यो डराएर होइन, मैले अचानक होइन ला यो के गर्न लागेको भनेर म होइन यो किन निस्केर होइन, कुनै बहिनीहरू आफ्नो समस्याले निस्केर गएको होला, कोही बिहे गरेर गएको होला, कोही विदेश गएको होला, कसैले यहाँ काम गर्न मन नलागेर कोही अन्त गएको होला होइन।
किन के गर्न लागेको?
बिचरा उनीहरूको बारेमा जे पनि बोलिदिन मिल्छ र भने मिल्दैन नि त होइन। त्यो भएर चाहिँ मैले अब भोलि मैले गर्दा त्यो बहिनीहरूलाई किन त्यस्तो बोलिदिनु भनेर मैले त्यो कुरा चाहिँ नबोलौँ भनेर मैले त्यसरी भनेको थिएँ।
त्यही त पीडा, उनीहरूको पीडा म बुझ्न सक्छु, उनीहरूको पीडा होइन, त्यही त नबुझेर त निस्केर गयो त।
किन हामीले चाहिँ बुझ्दैन? के प्रुफ छ मैले बुझेको छैन भन्ने? के प्रुफ छ?
त्यही भएर त्यस्तो
जे पाए पनि जे पनि बोल्ने प्रुफ दिनु पर्यो यहाँ।
हेर्नु है, मेरो चिनेको बहिनी हो, उसले मलाई रुँदै फोन गरेको छ, रुँदै फोन गरेको छ।
तपाईँको चिनेको बहिनी लिएर आउनु पर्थ्यो त सँगै, लिएर आउनु पर्थ्यो त।
अहिले त बाहिर छ नि त, गाउँमा छ नि त।
बाहिर छ भनेर होइन नि त, यहीँ हुँदै गर्नु पर्यो क्या। बाहिर गयो यता गयो उता गयो त्यो चल्दैन, यहीँ हुँदै भन्नु पर्यो।
ल अहिले ल हिँड्नुहोस्, तपाईँको प्रत्येक रुम देखाउनुहोस् मलाई।
किन देखाउनु?
छापा मार्नु पर्यो नि त हामी, पुलिसले मात्रै मार्छ यहाँ?
तपाईँ पुलिस हो? तपाईँ पुलिस हो? किन छापा मार्ने अरूलाई तपाईँ होइन, पुलिस ड्रेसमा आउनुहुन्छ भने मैले सब देखाउँछु, मेरो रुम, मेरो काउन्टर, मेरो प्रत्येक के के छ म सब हेर्न दिन्छु।
यस्तो कोही मान्छेले
तर यहाँनिर छापा भनेर आउनुलाई मैले यहाँ पच्चै मारिदिन्छु, म जेल जान्छु, कसम कुरा। मैले यो नचाहिने होइन।
ल हान्नुहोस् त, तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ, तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ, तपाईँ खेल्न आउनुभएको, तपाईँ खेल्न पुलिसले मात्रै हेर्ने होइन नि त, कोही पीडितले कल गरेर चाहिँ यस्तो यस्तो भइरहेको छ भने पछाडि त
के हान्नु अनि तपाईँ के छापा मार्ने? तपाईँ पुलिस हो? कुन एङ्गलबाट तपाईँ पुलिस हो छापा मार्ने भनेर भन्ने? अनि कसले हेर्ने हो? होइन, त्यो पनि पीडितले पनि पुलिससँग सल्लाह लिएर के गर्ने, म यस्तो भयो भनेर पुलिस केस गरेर अनि मात्र पुलिसले गर्ने हो क्या। डाइरेक्ट तपाईँले कसैलाई गर्नु मिल्दैन र मैले पनि गर्नु मिल्दैन, बुझ्यो नि?
अहिले हेर्नु जानु, जाऊँ न त, जाऊँ ल, क्यामेरा अफ गरेर जाऊँ ल, क्यामेरा अफ गरेर जाऊँ।
किन देखाउनु मैले तपाईँलाई? तपाईँलाई किन देखाउनु? मसाज गर्ने लु, मसाज गर्न जानु अनि हेर्नु, 1000 रुपियाँ मसाजको पैसा तिर्नु अनि मसाज गर्न जानु अनि हेर्नु।
कस्तो के कस्तो तपाईँको कतिवटा तपाईँको रुममा चाहिँ के कस्तो छ भनेर,
किन देखाउनु मैले? ठेक्का ल्याएको छ दुनियाँलाई रुम देखाउँदै बस्ने, किन देखाउनु?
कस्तो दुनियाँ हो हामी।
दुनियाँ त हो नि तपाईँ। तपाईँ त छापा मार्न आएको भन्छ घरि, कहाँ यो रे त्यो रे।
छापा मैले जे भन्यो होइन, कोही पीडकले भनिरहेछ भने उसको समस्या त हेर्न पर्यो नि त।
तपाईँले जे भने त्यही गर्ने म होइन? किन त्यो पीडितलाई पहिला ल्याउनु न, पीडितलाई ल्याउनु, पीडितलाई ल्याउनु अनि त्यसपछि कुरा गरौँ।
हेर्न हामीले पनि हेर्न त पाउँछौँ नि त, हामी एउटा मिडियाकर्मी भइसकेपछि हामीले पनि हेर्न त पाउँछौँ नि त।
हेर्न किन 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 दिनु हेर्नु?
क्यामेरा बन्द गरेर ल हेर्न पाइन्छ होला नि त।
मिडियालाई किन दिनु? के अधिकार छ मिडियाले यहाँ सबै कुराहरू चेक जाँच गर्नुपर्ने? कुन प्रुफले हेर्नुहुन्छ तपाईँले? कुन प्रुफले हेर्नुहुन्छ? के अधिकार छ तपाईँलाई? हे यस्तो जाबो इन्टरभ्यू उनको।
सुन्नु न मायाजी, सुन्नु न, अब हामीले चाहिँ मिलेर प्र्याङ्क गरे हो कि तपाईँलाई।
प्र्याङ्क पनि तपाईँको आफ्नो लिमिटमा गर्नु न, आफ्नो ठाउँमा गर्नु न यार, के साह्रो त। भोलि होइन तपाईँ होइन हाँसेर मजाकमा नउडाउनु। हेर्नु भोलिको दिनमा यो तपाईँले यसरी लाइभ गरिरहनु भएको छ फेसबुकमा या टिकटकमा कता कता गर्नुभएको छ होइन, क्यामेरा यत्रो दियो दाईहरू पनि के भएको अलिकति हुन्छ नि मान्छेको होइन, के हो कसो हो भनेर अलिकति भन्नुपर्छ नि त।
होइन होइन, फेसबुकमा लाइभ छैन, छैन छैन, होइन।
भोलिको दिनमा तपाईँ होइन तपाईँको प्र्याङ्क कस्तो भन्ने हुँदैन यार।
कस्तो भन्ने हो दाइ? ए
प्र्याङ्क भनेको कसैको कस्तो होइन नि त, मेरो होइन।
अनि प्र्याङ्क पनि भनेर हुन्छ त।
भोलि यो कुराले, यो तपाईँको एउटा यो सानो प्र्याङ्कले गर्दाखेरि भोलिको दिनमा मेरो यहाँ स्टाफलाई असर पर्न सक्छ, मेरोबाट निस्केर गएको बहिनीहरूलाई होइन त्यो स्टाफहरूलाई असर पर्न सक्छ, के कारणले त्यहाँबाट छोडेर आएछ पक्कै पनि यस्तो हो कि भन्ने टाइपको त्यो बहिनीहरूलाई पनि असर पर्न सक्छ होइन।
होइन होइन, त्यस्तो असर पर्दैन।
मेरो यहाँ भएको बहिनीहरूलाई पनि असर पर्न सक्छ। उनीहरूले त यो प्र्याङ्क हो भनेर बुझ्दैन नि त, हेर्ने मान्छेले त बुझ्दैन नि त प्र्याङ्क हो भनेर होइन।
होइन होइन, त्यस्तो होइन। होइन, जुनै पनि जबमा चाहिँ आउने जाने हुँदै गर्छ होइन, नयाँ पुरानो आउँछ, नयाँ आउँछ, पुरानो आउँछ, केही हुँदैन त्यस्तो।
अनि भोलि मेरा नयाँ आउने स्टाफहरूलाई असर होला के होला?
यस्तो हुन्छ, मैले चाहिँ अब स्पाहरूमा चाहिँ धेरै जसो अब छापामारहरू गरिरहेको हुनुहुन्छ होइन, प्लस अब त्यहाँबाट चाहिँ नराम्रो विकृतिहरू पनि भइरहेको हुन्छ, कतिपयमा लुकीछिपी पनि हुन्छ होला, कति के हुन्छ होला, त्यो आफ्नो ठाउँमा छ, अब उहाँले कसरी चलाइराख्नु भएको छ होइन।
हजुर, अब त्यो त हजुर,
तर मैले चाहिँ एउटा जस्ट यो एउटा चाहिँ एउटा के भन्ने अब एउटा सन्देशमूलक पनि भनौँ होइन, अब त्यस्तो त्यस्तो पनि भइरहेको हुन्छ।
अँ
अब त्यस्तो यस्तो ठाउँमा चाहिँ अब जस्तो तपाईँहरू जस्तो मेहनत गरेर बसिराख्नु हुने, मेहनत गरेर काम गरिराख्नु हुनेहरूको लागि पनि त अलिकति असर पर्छ नि त।
अँ
अनि त्यो खालको चाहिँ हामीले यो चाहिँ भिडियो चाहिँ हामीले टाइटल नै प्र्याङ्क भनेर नै हाल्छौँ, तपाईँ ढुक्क हुनुहोस् क्या है।
अँ अँ त्यो त हो, त्यो होइन नि त। तपाईँले टाइटल प्र्याङ्क भनेर हाले पनि होइन, टाइटल तपाईँले अब आफ्नो हिसाबले राख्छ होला, त्यो त मलाई थाहा छैन होइन। तपाईँहरूले प्र्याङ्क भनेर राखे पनि तर मान्छेहरू टाइटल पढ्नेतिर जाँदैन नि त, जे छ बोलेको त्यो सुनेर मान्छेहरू त्यो विश्वास गर्ने हो नि त। त्यही भएर भोलि तपाईँहरूको यो प्र्याङ्कले गर्दाखेरि मेरो व्यवसाय बिजनेसमा असर पर्ने, मेरो भएको होइन
होइन, तपाईँलाई भन्दा पनि मैले चाहिँ गाली खान सक्छु होइन, किनकि मैले डाइरेक्ट अब तपाईँलाई चाहिँ एउटा अथोराइज बिना पनि म डाइरेक्ट आएँ अरे होइन। अब दाईहरूको चिनजान भएर अघि फेरि तपाईँ कस्तो हेर्नु त नरिसाउनु न, तपाईँले हाँस्दाखेरि सुहाउँछ क्या कस्तो
हजुर, त्यो होइन क्या, तपाईँ मलाई हँसाउनतिर नजानु न होइन।
होइन। दाईको राम्रो बहिनी हुनुहुन्छ, तपाईँलाई त मैले फर्स्ट टाइम देखेको होइन, अनि एकदम ओपन बोलिराख्नु भएन, त्यही भएर पक्कै पनि मैले तपाईँलाई प्र्याङ्क गर्दाखेरि चाहिँ रिसाउनुहुन्न होला भनेरै, मतलब हुन्छ नि तपाईँले बुझ्नुहुन्छ होला भनेरै मैले चाहिँ प्र्याङ्क गर्न खोजेको हो।
हजुर हजुर हजुर, होइन होइन होइन, यस्तो हो नि त। अब साथीभाइमा अब यसो जिस्किने कुरामा पो जिस्किन्छ होइन। एउटा बिजनेसलाई लिएर एउटा सिरियस कुराहरू जस्तो कि अब स्टाफहरूलाई जोड्दाखेरि तपाईँको अब यो कुराहरू त मैले कसरी प्र्याङ्कमा लिनु ल भन्नु त। अब हेर्ने दर्शकहरूले पनि त अब ए त्यस्तै गरे पो हो कि भन्ने टाइपको सोचिदिनुहुन्छ होइन।
होइन होइन होइन, त्यो प्लिज दर्शकवृन्दहरू तपाईँहरूले चाहिँ प्लिज बिन्ती छ, त्यस्तो चाहिँ नसोचिदिनु होला, किनकि बहिनी मभन्दा सानो हुँदो रहेछ।
अँ अँ
अब यो यति सानो उमेरमा पनि अब यत्रो यो क्याफे होइन तपाईँको होइन, क्याफे पनि क्याफे अनि तल स्पादेखि लिएर हरेक उहाँले चाहिँ अब यो स्ट्रगल फेजमा नै हो नि त, यति धेरै प्रगति गरिसक्नु भएको छ, त्यो त दर्शकहरूलाई थाहा छ त होइन, अन्य थुप्रै भिडियोहरूमा थाहा छ त।
हजुर, यो क्याफे हो। हजुर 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 हजुर।
हल्का यसमा चाहिँ मिक्स गरिदिउँ न, हल्का रमाइलो, अलिक हल्का क्रोध।
तपाईँको रमाइलोले मलाई झन्डै कसम भनेको यस्तो रिस उठेको थियो कि
नगरौँ नगरौँ होइन यो विषयमा चाहिँ।
अब होइन, म कसम भनेको म खै अब के पो गर्थेँ थाहा थिएन। तपाईँले अब बिचमा प्र्याङ्क भनेर अलिकति उ गर्नुभयो, हाँसिदिनु भयो। अब
छोरा मान्छे भएलाई चाहिँ यो ठाउँमा छोरा मान्छे भएकोलाई चाहिँ
छोरा मान्छे भइदिए भए त फेरि साँच्चै भनेको म हात उठाउन पनि डराउँदिनँ थिएँ यो तरिकाले आउँथ्यो भने।
क्यामेरा नभएको भए नै उठाउनुहुन्थ्यो होला।
होइन, क्यामेरा नभइदिए भए नि यो तरिकाले आउँथ्यो भने त म कसम म हात उठाउँथ्यो होइन। चाहे केटा होस् चाहे केटी होस्, प्रुफसहित आउनु पऱ्यो होइन। बिना प्रुफ मलाई गलत साबित गर्न खोज्छ भने कसैले पनि त्यो नगर्नु, किनकि मैले कति स्ट्रगल गरेर कति दुःख सङ्घर्ष गरेर म यहाँसम्म पुगेको छु होइन।
हो त्यो चाहिँ हो। जस कोही मान्छेले प्रश्न उठाउन आयो भने चाहिँ त्यसको तपाईँले कडा जवाब दिन सक्नुहुन्छ।
मेरोमा के त्यो चाहिँ जे छ त्यही हुन्छ क्या। किनकि मेरोमा होइन कसैलाई डाउट लाग्छ भने मेरोमा आएर होइन, जस्तै नराम्रो कुराहरूलाई लिएर मान्छेहरूले अहिले धेरै कुरा, जस्तै अघि तपाईँले भनेको क्वेसनहरूमा तपाईँले जुन भन्नुभएको थियो मलाई होइन, त्यो कुराहरूमा होइन मलाई लास्टै रिस उठ्यो क्या। किनकि तपाईँले अचानक त्यस्तो कुराहरू मलाई होइन प्र्याङ्क भन्नुहुन्छ लास्टमा आएर होइन, त्यस्तो
अगाडि रिसाउने रिस उठाउने बेला उठाएर होइन।
अनि रिस उठाउने बेला उठाउने अनि लास्टमा जे पनि बोलिदिने अनि पछि आएर प्र्याङ्क भनिदिनु भयो। तर होइन मलाई कस्तो रिस उठ्यो क्या लास्टै होइन, नराम्रो पनि लाग्यो होइन।
अब के भन्न चाहनुहुन्छ त? अब त्यो कुरालाई चाहिँ प्लिज नर्मल तरिकाले लिइदिउँ न, एउटा दिदी मानेर होइन, दिदीले यस्तो प्र्याङ्क गरिहाल्यो भनेर टाइपले
ठिक छ, केही छैन। अब अगाडिको दिनहरूमा चाहिँ अब अरू आउने मान्छेहरूले चाहिँ, अरू आउने दाईहरू दिदीहरूले चाहिँ
यो टपिकलाई लिएर नआउनु हो।
यो टपिकलाई लिएर नआउनु होला। किन भन्दाखेरि हजुरहरूलाई यदि मैले गलत तरिकाले गरेको जस्तो लाग्छ भने हजुरहरूले यहाँ आएर भिजिट गरेर बुझेर हजुरहरूले भन्न सक्नुहुन्छ, माया बहिनी तिमीले यो गलत गरेको छौ है भनेर तपाईँहरूले मलाई मुखै फोडेर भन्न सक्नुहुन्छ, प्रुफका साथमा भन्न सक्नुहुन्छ। तर बिना प्रुफ तपाईँहरूले भन्न पाउनुहुन्न, किनकि कसैलाई अधिकार छैन होइन। अनि रह्यो छापा मार्ने यताउताको कुराहरू,
अलिक म गलत तरिकाले आएँ क्या हो?
त्यही भएर म बोल्न सकिनँ क्या होइन, किनकि त्यो हाम्रो दायित्व होइन नि त होइन, त्यो म बुझ्छु। तर पनि मैले अब प्र्याङ्क त हो जसो तसो बोल्नु पऱ्यो होइन। मलाई त्यति बेला चाहिँ तपाईँले भनिराख्दाखेरि तपाईँको काम हो भन्दाखेरि मलाई अलिकति गाह्रो पनि भइरहेको थियो क्या।
हजुर हजुर, ठिक छ, केही छैन।
ल ठिक छ, त्यो यो प्र्याङ्क हो होइन, अपलोड गर्न मिलिन्छ मिल्छ नि।
हस्, प्र्याङ्क हो। अब चाहिँ गर्नु मिल्यो, यो चाहिँ प्र्याङ्क हो। उहाँले गरेको कुराहरूलाई, उहाँले गरेको ममाथिको व्यवहारलाई देखेर कसैले त्यस्तो नराम्रो पनि नभनिदिनु होला, गाली नगरिदिनु होला। एउटा उहाँले चाहिँ अब प्र्याङ्कको रूपमा अब उहाँले मसँग होइन, मलाई त थाहा थिएन नि त तपाईँले प्र्याङ्क गरेको भन्ने त।
होइन आवेशमा आएर गर्नुभयो नि त तपाईँले पनि।
मैले चाहिँ अब जे छ त्यही रियालिटी गर्यो होइन, भन्यो जे छ त्यही भन्यो। तर तपाईँले चाहिँ अब अलिकति त्यस्तै क्वेसन गरेर अब मलाई प्र्याङ्क गर्नुभएको रहेछ, मलाई त थाहा थिएन है प्र्याङ्क भनेर। अब ठिकै छ, केही छैन।
ल एनिवे thank you मायाजी होइन, यति सानो उमेरमा चाहिँ अब तपाईँले यत्रो प्रगति गरिराख्नु भएको छ, अझै यहाँभन्दा अझ बढी प्रगति देख्न पाऊँ अनि तपाईँको सधैँ भलो होस्, राम्रो होस्, तपाईँलाई अझ हुन्छ नि अबको पछाडिको समयको लागि पनि धेरै धेरै शुभकामना।
ओके, हस्, हुन्छ, हजुरलाई पनि धेरै। हजुर हजुर हजुर, ओके, हस्, हुन्छ, धन्यवाद हजुरलाई पनि धेरै धेरै।
हस् ओके, हस् दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णलाई thank you so much यतिन्जेल हेरेर साथ दिनुभयो। अर्को नयाँ भिडियो हेर्नको लागि तपाईँले सब्सक्राइब गरिदिनु होला। Thank you.